यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रलाई धन्यवाद। एसपीएसएसएम नेपालको जुम सत्रमा ध्यान गराउन पाउँदा मैले आफूलाई अहोभाव प्रकट गरेको छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रलाई धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद यसरी सामूहिक ऊर्जा बढाएर हामीलाई साथ दिनुभएको छ मित्रहरू, धन्यवाद। अब हाम्रो ध्यानको समय सुरु भइसकेको छ। सहज आसनमा बसौँ र एक दुई घुड्की जल ग्रहण गरौँ। जल तत्त्वले हामीलाई शीतलता प्रदान गर्छिन् र गहिरो ध्यानमा लैजानको लागि सहयोग गर्छिन्। मित्रहरू, एक दुई घुड्की जल लिउँ, त्यसपछि ध्यान सकिएपछि पुनः जललाई हामी चार्ज गरेर फेरि ग्रहण गर्नेछौँ। बिस्तारै सहज आसनमा आफ्नो शरीरको स्थिति अनुसार जुन आसनमा हजुरलाई उपयुक्त हुन्छ। हाम्रो ध्यानको समय 40 मिनट हुनेछ। 40 मिनटसम्म आफूलाई उपयुक्त हुने आसन रोजौँ र त्यही आसनमा बसौँ। प्रकाश लाइटलाई पनि बन्द गर्न सक्छौँ। शान्त वातावरणमा स्थिर भएर कुर्सी सोफामा पनि बस्न सक्नुहुन्छ। सहज आसन, पद्मासन, आफ्नो स्थिति अनुसार आसन धारण गरौँ र स्थिर भएर ढाड, कम्मर, गर्दन सिधा, कोमलतासँग आँखा बन्द। हामी भित्रको यात्रा गर्नेछौँ, बाहिरको चक्षु जरुरत छैन। चस्मालाई खोलौँ, आँखा बन्द गरौँ, मुख पनि बन्द। अब सम्पूर्ण शरीर स्थिर भएको छ, खुट्टाको लक, हातको लक, आँखा पनि बन्द। अब हामी आफ्नो भित्र जाने र आउने श्वासलाई अभ्यास गर्नेछौँ। मित्रहरू, दिनभरि यो थाकेको मन, व्यस्त मन शान्त र स्थिर हुन्छ श्वासको माध्यमबाट। अनि हामी आफ्नो भित्र शरीरमा प्रवेश गरेर इनर्जीलाई फिल गर्न सक्छौँ। मन जबसम्म स्थिर रहँदैन तबसम्म हामीले शरीरको ऊर्जालाई महसुस गर्न सक्दैनौँ। मनलाई स्थिर बनाउन दुई चार पटक हामी लामो गहिरो श्वास लिनेछौँ। लामो गहिरो श्वास फिल गर्दै गर्दै श्वाससँगै आफू पनि भित्र पसौँ। श्वास लिँदै श्वाससँगै नाभिसम्म आफू पनि भित्रै पसेको महसुस गरौँ। पेट फुलेको छ, श्वास रोकौँ। बिस्तारै पुनः श्वासलाई खाली गरिदिउँ। लामो गहिरो श्वास तातो हावाको साथमा बाहिर आइरहेको छ। पेट सेप्रेर खुम्चिएको छ। पुरै श्वास खाली गरौँ र बाहिर पनि फिल गरौँ। फेरि पुनः यो प्राणमय चिसो हावाको साथमा श्वासभित्र गइरहेको छ। लामो गहिरो श्वास, श्वाससँगै म पनि भित्र प्रवेश गरिरहेको छु। बाहिरको सबै कुरा छोडेर यही श्वासकै साथमा आफूभित्रै प्रवेश गरेर नाभिमा पुगेको फिल गरौँ। फेरि पुनः पेटलाई खुम्चाइदिउँ र पुरै श्वासलाई तातो हावाको साथमा बाहिर छोडौँ, फिल गर्दै जागृत हुँदै। पुनः श्वास छोडिदिउँ। पूर्ण जागृतिको साथमा हामी श्वास छोड्छौँ र पूर्ण जागृतिको साथमा श्वास लिन्छौँ। फेरि पुनः लामो गहिरो श्वास तातो हावाको साथमा भित्र प्रवेश गरिरहेको छ र सङ्कल्प लिउँ, म यो श्वासको साथमा पूर्ण जागृत भएर यो ध्यानको अवधिभरि पूर्ण जागृतिमा रहनेछु र मैले आफ्ना सम्पूर्ण चक्रहरूलाई फिल गर्नेछु, आफ्नो चक्रलाई ब्यालेन्स गर्नेछु भन्दै नाभिमा गएर विश्राम गर्नुहोस्। पुनः श्वासलाई छोडिदिउँ, पेट खाली जागृतिको साथमा। फेरि पुनः श्वासलाई लिउँ। लामो गहिरो श्वास, श्वासको साथमा सङ्कल्प गरौँ, पूर्ण जागृत भएर म आफ्नो चक्रलाई फिल गर्नेछु। श्वासको साथमा होसमा रहेर सङ्कल्प लिन्छौँ भने यो दृढ सङ्कल्प हुनेछ र सङ्कल्प पूर्ण हुनेछ। हामीले पूर्ण आफ्नो ऊर्जालाई फिल गरेर चक्रलाई ब्यालेन्समा राख्न सक्छौँ मित्र। फेरि पुनः श्वासलाई छोडिदिउँ, पेट खाली भएको छ। यसरी श्वास लिँदै छोड्दै गर्ने क्रम हामी आफ्नो मनको स्थिति अनुसार 5-7 पटक, 10 पटक, 11 पटकसम्म गरिरहँ। लामो गहिरो श्वास लिउँ र दृढ सङ्कल्प राखौँ। म पूर्ण जागृत भएर आफ्नो चक्रलाई फिल गर्नेछु र ब्यालेन्समा राख्नेछु। नाभिमा गएर विश्राम गरौँ। पुनः फेरि पेटभित्र सानो बनाएर खुम्चाइदिउँ र श्वासलाई पुरै खाली गरेर छोडौँ पूर्ण होसको साथमा। यो हामीले लिएको हावा फिल नगरेसम्म यो हावा हो। जब यो प्राण शक्तिमा परिवर्तन हुन्छ र हामीले महसुस गर्छौँ, हाम्रो हरेक सेल सेलमा गएर हरेक सेललाई सक्रिय बनाएर हामी पूर्ण ऊर्जावान भएर त्यो परम तत्त्वलाई बोध गर्न सक्छौँ। हामी स्वस्थ हुन्छौँ, शान्त र स्थिर हुन्छौँ। यो प्राणवायु पूर्ण फिल गरेर जागृतिको साथमा लिउँ। बिस्तारै छोडौँ मधुर मुस्कानको साथमा। अब मन शान्त भएको छ, शरीर स्थिर। अब हामी एउटा ब्यालेन्समा स्थिर भइसकेका छौँ। अब बिस्तारै हामी सम्पूर्ण शरीरलाई, आफ्नो शरीरको सम्पूर्ण भागलाई फिल गरौँ। शिरदेखि पाउसम्म शरीरको हरेक भागलाई सरसर्ती फिल गरौँ। मन शान्त, शरीर स्थिर, हामी पूर्ण चेतनामा रहेका छौँ, पूर्ण जागृतिको स्थितिमा छौँ। अब शिरदेखि शिरको भागलाई फिल गरौँ र ग्रेटिट्युडको भाव राखौँ, thank you. कानलाई फिल गरौँ, thank you. आँखालाई फिल गरौँ, फिल गरेर thank you. श्वास लिँदै नाकलाई फिल गरौँ, thank you. मुखलाई फिल गरौँ, thank you. पुरै फेसलाई फिल गरौँ, thank you. दुवै हातलाई फिल गरौँ, यी कर्मयोग्य हातलाई thank you. छातीलाई फिल गरौँ, thank you.
पेटलाई फिल गरौँ। Thank you. पेटका भित्री अर्गानहरूलाई फिल गरौँ। हरेक अर्गनमा आफ्नो मनलाई, आफ्नो चेतनालाई जोडेर thank you, तिमीलाई thank you. I love you my body. Thank you. किडनीलाई feel गरौँ, लिभरलाई फिल गरौँ, अझ गहिराइमा प्रवेश गरौँ मित्रहरू। पुरै पिठ्यौँको भागलाई फिल गरौँ। Thank you. तलको जाङको भागलाई फिल गरौँ। Thank you. दुवै घुँडालाई फिल गरौँ। Thank you. खुट्टालाई फिल गरौँ। Thank you. दुवै पैतालामा आफ्नो चित्तलाई राखौँ। Thank you, thank you. तिमीले मलाई मेरा सबै कार्य गर्न सहयोग गर्छौ। मलाई उभिएर यो धरतीमा हिँडडुल गर्न, अफिस जान, मेरा दिनभरिको कार्य गर्न सहयोग गरेको छौ। तिमीलाई thank you. र अहिले मलाई ध्यानस्थ भएर बस्नको लागि पूर्ण सहयोग गरेको छौ। तिमीलाई thank you. धन्यवाद, धन्यवाद। I love my body. I respect my body. Please forgive me. Thank you, thank you, thank you. पूर्ण शून्य, पूर्ण स्थिर चेतनामा हामी प्रवेश गरिसकेका छौँ मित्र। अब हामी डिभाइन पिरामिडको मुनि सामूहिक रूपमा हाम्रो चेतना एकसाथ एक भएर गहिरो ध्यानमा प्रवेश गर्न हामी पूर्ण रूपमा तयार भएका छौँ। Thank you. अब पूर्ण सम्पूर्ण शरीरमा प्रकाश, प्रकाशै प्रकाश भएको छ। आफ्नो मनलाई अब पूर्ण आज्ञा चक्रमा लगेर राखौँ। सम्पूर्ण शरीरमा यो फैलिएको ऊर्जा र यो प्रकाशलाई एउटा डल्लो बनाएर एउटा बल, गोलो बलमा यो ऊर्जा घुमिरहेको छ भन्ने साथमा आज्ञा चक्रलाई फिल गरौँ र ऊर्जा आज्ञा चक्रमा घुमिरहेको छ, पूर्ण शून्य र स्थिर। अब हामीसँग जोडिनुभएका दिव्य आत्माहरूलाई फिल गरौँ। गुरु शक्तिलाई फिल गरौँ। हाम्रो गुरुदेव, आफ्नो इष्टदेव मेरो साथमा हुनुहुन्छ। म उहाँको एनर्जीसँग जोडिसकेको छु, कनेक्ट भइसकेको छु। मेरो गुरुदेवको इनर्जी अझ मेरो शरीरमा, मेरो आज्ञा चक्रमा जोडिएर अझ म ऊर्जावान भएको छु। परमात्मा गुरु शक्ति महाअवतार बाबा, ब्रह्मर्षि पितामह पत्रीजी, हिमालयनका ऋषि मण्डली, भगवान साई बाबा, माता पार्वती र भगवान शिव, गणेश कुमार सहित हाम्रो सामु उपस्थित हुनुहुन्छ। यस्ता महान हस्तीहरूलाई चरण वन्दना गरौँ र उहाँको चरण स्पर्श गर्दै उहाँहरूसँग जोडिएर हामी ऊर्जावान भएका छौँ। अब यो ऊर्जालाई, पुरै प्रकाशलाई शरीरमा फैलाइदिउँ। अब प्रकाशमय भएका छौँ।
अब बिस्तारै आफ्नो चेतनालाई रुट चक्रमा, मूलाधारमा लगेर राखौँ। मूलाधार पुनः प्रकाशमय भएको छ। हामी शरीर भावबाट पूर्ण प्रकाशमय बनिसकेका छौँ। प्रकाश पूर्ण रातो रङमा परिवर्तन भएर त्यहाँका सबै सेलहरू एक्टिभ भएका छन् र हिल भइसकेको छ। हाम्रो रुट चक्र पूर्ण क्लियर भइसकेको छ र एउटा रेशा निस्केको छ। प्रकाशमय रेशा निस्किएर प्रकृतिसँग जोडिएको छ। अब म र प्रकृति एक भएका छौँ। पूर्ण फिल गर्नुहोस्, प्रकृति र आफू एक भएका छौँ। हाम्रो डर, भय, त्रास सबै समाप्त भएको छ। रुट चक्र पूर्ण क्लियर भएको छ। अब बिस्तारै मनलाई सारेर स्वाधिष्ठान चक्रमा ल्याउनुहोस्। स्वाधिष्ठान चक्र प्रकाशमय भएको छ। येल्लो कलरको लाइट पूर्ण भित्रसम्म फिल गर्नुहोस् र यहाँका सेलहरू सकारात्मक र सक्रिय भएका छन्। मेरा भय, त्रास र यहाँका विकारहरू सबै निस्किसक्यो। पूर्ण तातो इनर्जी हिल हुँदैछ, हिल हुँदैछ। पूर्ण गर्मी भरिएको छ। यहाँका सबै नसनाडीहरू सक्रिय भएका छन्। धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै मनलाई अब मणिपुर चक्रमा सारौँ। पिङ्क कलरको लाइट पुरा प्रकाशमान भएको छ। यहाँका सेलहरू सबै सक्रिय भएको छ। मेरा भित्री अर्गानहरू सबै शुद्ध भएका छन् र यहाँका विकृतिहरू, विकारहरू सबै समाप्त भएर पूर्ण हिल भएको छ। पूर्ण म ऊर्जावान भएको छु। मेरो मणिपुर चक्र क्लियर भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। बिस्तारै आफ्नो चेतनालाई हृदय चक्रमा ल्याउँ। पूर्ण प्रकाश र इनर्जी फिल गर्दै ग्रिन कलरको लाइट हृदय चक्रमा प्रकाशमान भएको छ। पूर्ण हृदय चक्र हिल भएको छ। एक किसिमको प्रकाश र प्रकृति जोडिएर म पनि प्रकृतिमय भएको छु। यहाँका सबै सेलहरू क्लियर भएका छन्। धन्यवाद, परमात्मालाई धन्यवाद दिउँ। मेरो मुटु, कलेजो, फोक्सो यति ऊर्जावान र सकारात्मक भएकोमा, मुटुको धड्कन सही तरिकाले चलेकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। बिस्तारै मनलाई विशुद्धि चक्रमा सारौँ। प्रकाश र ऊर्जालाई फिल गर्दै ब्लू कलरको इनर्जी प्रकाशमान भएको छ। मेरो विशुद्धि चक्र पूर्ण सक्रिय भएको छ। मेरो वाणीमा शुद्धता आएको छ र मेरो परमात्मा गुरु शक्तिको इनर्जी मेरो विशुद्धि चक्रमा प्रवेश गरी पूर्ण क्लियर भइरहेको छ।
यहाँका सबै सेलहरू सक्रिय भएका छन्। मैले बोलेका हरेक वाणीहरू पवित्र र सत्य हुनेछन्। धन्यवाद, धन्यवाद, धन्यवाद। बिस्तारै आफ्नो चेतनालाई आज्ञा चक्रमा सारौँ। पूर्ण इनर्जी आज्ञा चक्रमा घुमिरहेको छ। त्यो दिव्य आत्माहरूको इनर्जी र दृष्टि हजारौँ माइल टाढादेखि मेरो आज्ञा चक्रमा प्रकाशको रूपमा टर्च बालेर भित्र प्रवेश गरिरहेको छ। पूर्ण हिल हुँदैछ। मेरो दिव्य दृष्टि जागृत हुँदैछ। मेरो दिव्य दृष्टि जागृत भएको छ। यहाँका नस नाडीहरू पुरै खुलिसके र म पूर्ण चेतना र जागृतिको स्थितिमा प्रवेश गरिसकेँ। धन्यवाद, धन्यवाद, धन्यवाद। बिस्तारै चेतनालाई सहस्रारमा सारौँ। व्हाइट कलरको इनर्जीले पूर्ण मेरो औरा फैलिएको छ प्रकृतिमा। पूर्ण जागृत र चेतनामा स्थिर भएर म आकाश तत्त्वमा विश्राम गरेर ती दिव्य विभूतिसँग एकाकार भएको छु। परमात्माको चेतनासँग जोडिएर आकाश तत्त्वमा विश्राम गरेको छु। म पूर्ण प्रकाशमय भएको छु। धन्यवाद, धन्यवाद, धन्यवाद। अब यही प्रेम र प्रकाशलाई फिल गर्दै गर्दै पूर्ण ध्यानस्थ हुनेछौँ मित्र। म्युजिकको साथमा पूर्ण ध्यानस्थ। दिव्य आत्माहरू हाम्रो साथमा हामीलाई ऊर्जा प्रवाहित गरिरहनु भएको छ। पूर्ण फिल गरौँ। हाम्रो सम्पूर्ण चक्रहरू क्लियर भएर हामी पूर्ण ब्यालेन्सको स्थितिमा छौँ। पूर्ण ब्यालेन्स। धन्यवाद, धन्यवाद, धन्यवाद। यही स्थितिमा हामी रहनेछौँ म्युजिकको साथमा इन्जोय गर्दै।
बिस्तारै आफ्नो चेतनामा फर्क्यौँ। आफू बसेको कोठालाई फिल गरौँ। सम्पूर्ण कोठालाई फिल गर्दै गर्दै पूर्ण जागृतिको साथमा आफ्नो आसनलाई फिल गरौँ। सम्पूर्ण शरीरलाई फिल गरेर पूर्ण चेतनामा फर्क्यौँ। मधुर मुस्कानको साथ लामो गहिरो सास। शान्त, स्थिर, पवित्र, शुद्ध भएको मनलाई फिल गरौँ। मन शान्त हुँदा कति आनन्द र खुसी उमङ्ग भरिएको छ। हर क्षण हर पल हामी यही स्थितिमा रहन यसरी हर दिन अभ्यास गरेर आफूलाई जागृतिको स्थितिमा बढाइरहेका छौँ। फेरि पनि आफूलाई धन्यवाद दिउँ। म एक पवित्र आत्मा हुँ। म एक शुद्ध आत्मा हुँ। म पूर्ण आत्मभावमा प्रवेश गरेर शरीर भावबाट मुक्ति प्राप्त गरिसकेको छु। म यस्तो दिव्य र महान आत्मा हुँ। आफूलाई आत्मभावमा फिल गरौँ। खुसी र उमङ्गको साथमा दिव्य आत्माहरूको सामु सामूहिक रूपमा क्षमा मागौँ, क्षमा मागौँ। यो भौतिक देहले नजान्दा नबुझ्दा अज्ञानवश भएका कमी कमजोरी र गल्तीको लागि क्षमा चाहन्छु। प्रकृति, पञ्चतत्व, मेरा परिवार, साथीभाइ, इष्टमित्र, मेरा मातापिता र मेरा बालबच्चा सम्पूर्णले मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। म पनि हजुरहरूलाई पूर्ण क्षमा गरिदिनेछु, पूर्ण क्षमा गरिदिनेछु। म पूर्ण खाली भएको छु। शान्त भएको छु, पवित्र भएको छु। म परमात्माको सन्तान हुँ, ईश्वरको अंश हुँ, ऋषिहरूको वंश हुँ। म यस्तो दिव्य महान आत्मा आफ्नो कार्य पुरा गर्न यो धरतीमा आएको हुँ। म यही जीवनमा मेरो सम्पूर्ण कार्य पुरा गरेर जानेछु। धन्यवाद, धन्यवाद, धन्यवाद। आफ्नो चेतनालाई धन्यवाद दिउँ। आजको यो जागृतिलाई धन्यवाद दिउँ। यो पूर्ण समर्पण भावलाई धन्यवाद दिउँ। हे परमात्मा, अझ तिमी प्रति झुक्न सक्ने शक्ति मलाई प्रदान गर। धन्यवाद। अब हामीसँग जोडिनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई शिर झुकाएर नमन गरौँ उहाँको चरणमा। चरणभन्दा माथि जाने औकात छैन हाम्रो। यस्ता महान विभूतिहरूलाई चरण स्पर्श गर्दै उहाँका पैतलाकामा लागेका धुलोहरूमा नतमस्तक हौँ टाँसिएर। हे गुरुदेव, मेरो शिरमा सदैव तिम्रो चरणको धुलो लागिरहोस्, टाँसिरहोस्, म धन्य हुनेछु। धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद दिउँ आफूले आफूलाई। आज यो प्राप्त भएको चैतन्य ऊर्जालाई धन्यवाद दिउँ। यो विश्व ब्रह्माण्डबाट जुन ऊर्जा मैले आज प्राप्त गरेँ, यो चैतन्य ऊर्जा ममा स्थित भएर रहनेछ। धन्यवाद, धन्यवाद, धन्यवाद। आजको यो सामूहिक ऊर्जालाई धन्यवाद दिउँ। यो दिव्य उपस्थितिलाई धन्यवाद दिउँ। आफूलाई ब्रह्म भावमा फिल गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सर्वं खल्विदं ब्रह्म, सर्वं खल्विदं ब्रह्म, सर्वं खल्विदं ब्रह्म। ब्रह्म स्वरूपलाई महसुस गर्दै गर्दै यो ऊर्जालाई, आज प्राप्त गरेको ऊर्जालाई सम्पूर्ण विश्व ब्रह्माण्डमा फैलाइदिउँ। सबै प्राणी, वस्तु, वनस्पति, प्रकृतिका हरेक चिजहरू यो ऊर्जामा जोडिएर प्रकाशमान भएका छन् र प्रकाशको ज्योतिमा जोडिएर अध्यात्मको बाटोमा लाग्नेछन् भन्ने भाव राख्दै अब पूर्ण ध्यानबाट बाहिर आउँ मित्रहरू। जुन मित्र ध्यानस्थ हुन चाहनुहुन्छ, उहाँ ध्यानमै रहनुहोला। र बिस्तारै आफ्नो हातलाई स्पर्श गर्दै दुवै हत्केलालाई न्यानो बनाएर रगडौँ र आँखामा लगेर राखौँ। आँखा बन्द र अँध्यारोपनलाई फिल गर्दै गर्दै आफूभित्रै प्रवेश गरेको महसुस गर्दै र बिस्तारै अब ध्यानबाट बाहिर आउनेछौँ। 5, 4, 3, 2, 1, 0। बिस्तारै हातलाई निकालेर तालु भागदेखि फिल गर्दै गर्दै शरीरको सम्पूर्ण अङ्गमा स्पर्श गरौँ र घुँडामा लगेर राखौँ। घुँडालाई सुमसुमाऔँ। यो घुँडा पूर्ण चार्ज भएको छ, ऊर्जावान भएको छ र यहाँका सेलहरू सबै सक्रिय भएका छन्। अझ लामो लामो समय म ध्यानस्थ रहन सक्छु। तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब बिस्तारै हामी ध्यानबाट पूर्ण रूपमा बाहिर आउँछौँ। आफ्नो दुवै आँखालाई खोलौँ। जलको पात्रोलाई हेरौँ मित्रहरू। यो जल ऊर्जावान भएको छ। अझ आफ्नो नेत्रले यो जललाई हेरेर आफ्ना भावहरू राखौँ। हे जल, तिमी पवित्र छौ, सुन्दर छौ, कञ्चल छौ र तिम्रो शीतलता अपरम्पार छ। हिमालका ती जडीबुटीका पवित्र सुगन्धहरू लिएर मेरो घरसम्म आइपुगेकी छौ। तिमीलाई धन्यवाद। तिम्रो सेवनले म पूर्ण स्वस्थ भएर म ध्यानस्थ हुनेछु।
मेरो शरीरमा सम्पूर्ण जलको मात्रा पूर्ण हुनेछ र मेरा विजातीय तत्त्वहरू सम्पूर्ण बाहिर निस्किनेछन् र पूर्ण स्वस्थ र हेल्दी हुनेछु भन्ने भाव राख्दै जललाई एक दुई घुड्की सेवन गरौँ, ग्रहण गरौँ। धन्यवाद सम्पूर्ण मित्रहरूलाई, यसरी मलाई ध्यान गराउने अवसर दिनुभयो। सम्पूर्ण उपस्थित मित्रहरूलाई धन्यवाद दिँदै गरिमामय उपस्थितिलाई पूर्ण स्वागत गर्दै म अब यो ध्यानको समय समाप्त भयो भनेर यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु।
धन्यवाद गौरी आजको यो गहिरो ध्यानका लागि। हाम्रो आजको ध्यानको सत्र समाप्त भएको छ।
सबैलाई आत्ममदन नमस्ते। हामीहरूको ग्रुपमा ऊर्जा एकदमै बढिरहेको अनुभव भयो। आज गौरी म्यामलाई पनि धेरै धेरै धन्यवाद गहन ध्यानको लागि। हाम्रो ग्रुपमा चाहिँ एकदमै ध्यानमा बसेको चाहिँ आँखा खोल्ने मन नलाग्ने स्थिति हुँदैछ। धेरै खुसी लागेको छ। धन्यवाद।